हेलो नमस्कार, म सुनित, स्वागत छ तमलाई आजकै नयाँ भ्लगमा। आज म तमलाई चाहिँ मुइसित घुम्न लैजानु पर्यो। आज म विशेष गरेर चाहिँ तम बताइहाल्नु होइन, म देमाणोबठी चाहिँ ल गाइज यो मेरो सेटअप रहेछ। मुइबठे मेरा च्यानलबठे तमले के एक्सपेक्ट गरिरहेको छ? इन मान्सुनलाई धेरै धेरै छौ लाग्गो लाग्छ। हम त तमै भेट्ट आए। ए क्रिकेट चल्दैछ टक्क पारामा। ल गाइज हेर बाहिर लमौताको स्कुल त्यही हो साथी हौ, सैन खान लमौता ग्वाल्लेक। ग्वाल्लेकको सुन्दरता, यो केदार मन्दिर। मेरो त औला हो घर यति। ल ल खेल खेल, मैले हेर्दा तमरो भिडियो बनाउन मजाले केदारको। काशी खतरा हो हेर्नु सक्नुहुन्छ त। सर्को कति कालो कालो भएर आइरहेछ। ए हेर 5 मिनट भए म त्यो कहाँ पुगेँ होइन। यसो पानी लागेको भएर हेर नाइले भनिन बसेको अहिले भल बगिरहेछ, भयङ्कर पानी लाग्यो होइन। होइन म देमाणोबठी चाहिँ ग्वाल्लेक साइडतिर जानु पर्यो। ताका थोडा थोडा तमलाई के के दृश्यहरू अनि मेरो कुरोहरू सुनाउलो, तम चाहिँ हेर्दा रह्या। अनि यो पछि आज मैले चाहिँ हेलमेटमा चाहिँ यो मेरो क्यामेरा नलगाए भए म आफ्नो मोबाइल लगाउने हेलमेटमा, अनि यो क्यामेरालाई बाइकको अगाडिमा राख्यौँ। अनि च्यानललाई सब्सक्राइब गरिदिया र सधैँ यसै भ्लगहरू हेर्दै लेखा मेरा च्यानललाई सब्सक्राइब अनिवार्य गरिदिया। तलतिर रातो बटनमा क्लिक गरिदिया। अनि म पछि केलो खाइहाल्नु। तमहरूलाई सब्सक्राइब गरिदियो। ल गाइज यो मेरो सेटअप रहेछ टक्क पारामा चाबी अन गरेँ। अनि यो पछि मेरा बाइकमा एक समस्या आइरहेछ। के समस्या भनेपछि तिरेको सेल्फ काम नै गर्नु पर्यो, सेल्फ not working. अनि यो पछि काम गर्दो लाग्छ, बट न्युट्रलमा हाल्यो भनेपछि चाहिँ मजाले काम गर्दछ। अनि यो पछि अब म चाहिँ न्युट्रलमा हाल्यो एक नम्बरमा। अब चाहिँ बिस्तारै तमलाई दृश्यहरू चाहिँ म देखाउँलो। पहिले मेरो कुरोहरू राख्यो। अनि आज चाहिँ डबल भइरहेछ, डबल क्यामेरा आज गाइज। हजुरहरू के कृपा रह्यो भनेपतिर यो के भन्नान् हेलमेटमा लै म मोबाइलको ठाउँमा गोप्रो लगाउँलो होइन। आज चाहिँ यो मेरो अगाडि जो देखिरहेछ यो चाहिँ हो देमाणो। देमाणोबाट हम चाहिँ बिस्तारै ग्वाल्लेकतिर लाग्यो गाइस। अनि यो पछि आजकल त यो गाह्रो छ हेलमेटमा लगाएर अनि भिडियो बनाउनु पऱ्यो। तर अब कोही कोही अब हर्ग्या जसो जन भने के कि होइन, मैले टक्क मोबाइल क्यामेरा सबै लगाएर राख्यौँ, अट्किएर राख्यौँ। अनि यो पछि चाहिँ यो भिडियो बनाउनु पऱ्यो। एकदम लाइसेन्स छ, हेलमेट छ, त हेर्नु सकुन्छ। यसै बुढा मान्छेले अगाडि आयो भनेपछि अलिक गाह्रो हुन्छ गाइज। म चाहिँ रोडै हेर्दो, अब क्यामेरातिर के हेर्दो। यो चाहिँ अब देमाणो भइगयो। देमाणोमा टक्क गाडी जीपहरू लागिरहन। निङ्ला सैनी भगवती मन्दिर, जय मा निङ्ला सैनी। अनि तसै गरेर तम झट्ट सब्सक्राइब गरिदियो। म त अब तमलाई भिडियो यस्ता यस्ता देखाउने प्रयास गरिदियो। अनि तम ए च्यानलमा चाहिँ कसो भिडियो हेर्नु चाहन्छौ, कोही प्रकारका तमी चाहिँ बढी जसो अब धार्मिक हेर्नु चाहन्छौ कि होइन, धार्मिकका अलावा कि अन्य भिडियो हेर्नु चाहन्छौ, जस्तै भ्लग इस्सा लोकल भाषामा भ्लगहरू हेर्नु चाहन्छौ कि के चाहन्छौ, कसो चाहन्छौ, त्यसलाई यसो कमेन्टमा लेखिहाल्यो होइन। रुपियाँ सुप्पिया के लाग्यो हुन कमेन्ट गर्दाका गरिदिया। तमलाई म नयाँ नयाँ भिडियोहरू देखाउँलो, नयाँ नयाँ ठाउँका देखाउँलो।
यो यहाँबाट अब गिरेगाडा गयो भने डाइरेक्ट 32 किलोमिटर भन्छ, 1.25 घन्टा लाग्नुहुन्छ। किनकि थोडा आगामुढी चाहिँ बाटो कच्चिलै छ, त्यही चाहिँ थोडा समय लाग्या हुन्छ गाइज। ल यिन कट्टानमा के रहेछ? कट्टामा के रहेछ? अनि पछि यहाँतिरको मौसम एकदम गजब भइरहेछ। न झिक्कै ठन्डी थिए न के भन्ना न घाम थिए, टक्क पारामा दिनमा मजाको भइरहन्छ। अनि बेलुका बेला चाहिँ कपडा ओढ्नु हुन्छ, एक ब्ल्याङ्केट म त डबल गरेर ओढ्नु, ठन्डी हुन्छ। अब तराई वालानका त चियाल मधेस वालो आपत आरे हुने हो। तर यहाँतिर भने एकदम चिसो चिसो, अहिले त अलग्गै जाडी हुन लाग्छ। म चाहिँ दुई कपडा लगाएर के गरेर खतरा हावा आउनु लाग्छ। हुन त बाइकमा यसो हुने हो। हजुरहरूको डिमान्ड के छ त? मैबठे मेरा च्यानलबाट तमले के एक्सपेक्ट गरिरहेको छ? एक्सपेक्टेसनहरू तमरा के का सबकै प्रकारका छन्, उही प्रकारका म भिडियो लिएर आउने भया हैन। अब तम सोचला हैन यो मान्छे ग्वाल्लेक अहिले के खान जानु गइरहेछ भनेर। अहिले बजिरहेछ 5:30। ग्वाल्लेकतिर हाम्रो विशेष एकजना बिरामी हुन्छन्, तनहरू औषधि लिएर जाएर जानु परिरहेको हो। म चाहिँ अहिले नजिक नजिक छ भनेपतिर म घरैसम्मलै पुर्याइदिनु। ग्वाल्लेक अब नजिकै भयो, उनलाई अब इथाउता केही नगर्सके हिँड्नु नसके अप्ठ्यारो भयो उनीहरूले चाहिँ उनलाई म चाहिँ घरैसम्म पुर्याइदिनु। उहाँ घर आउन र पुग्दा चाहिँ लागुन्छ अहिले ठ्याक्कै 7-8 किलोमिटर जान, 7-8 किलोमिटर आउन हो। अनि त्यसै गरेर त यहाँका हेर डाँडा खोला। अहिले हामी यहाँ पुग्यौँ, सुँगरे खाली पुग्नु पऱ्यौँ। त्यो सुँगरे खाली भन्ना नि ठाउँलाई उस्या त नाम खै कि ल के हो ठ्याक्कै सुँगरे खाली भन्ना अक्सर। आज त मेरो डबल क्यामेरा सेटअप छ गाइज। अनि हम चाहिँ यहाँ तेर्साबाट लागिरह्यौँ, मस्त ठाउँ छ, दामी ठाउँ छ। ओहो, अस्ताउँदै गरेको यो घाम। यहाँ काम चलिरहेछ। यो धेके धेके चाहिँ बाघ लाग्गा छ, धेके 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 जो लाग्गा छ, यिन मान्सुनलाई धेके धेके जो लाग्गो लाग्छ। हम त तमै भेट्टो आए। और के छ हल्ली चल्ली? यो भिडियो आउँछ है भ्लगमा, स्माइल प्लिज। ल गाइज, यति मुल काम धाम चल्दैछ, रोडा गिट्टी निकाल्नु पर्यो। हम चाहिँ पर पर जानु पर्यो। हाम्रा जगदीश कार्कीजी भेटियो बाट टाइममा होइन। यहाँबाट ती चौरा 11 किलोमिटर। और साथीहरू के छ बुझे जिन्दगी त मेरो। अनि यो बच्चा च्यानल सब्सक्राइब गरिदिया। अनि के भने सोच त्यसले भने मैले तमसित होइन, ए च्यानलमा म कसो भिडियो हाल्नु कि म बहुत कन्फ्युजमा छु। गया ठाउँका भिडियो हाल्ने कि जहाँ जहाँ म घुम्नु जानु त्यो ठाउँका हाल्ने कि, अनि तमलाई चाहिँ विशेष धार्मिक मात्रै हाल्ने कि, अनि स्वास्थ्यसँग सम्बन्धित मात्रै हाल्ने कि, सबै मिक्स गरेर हाल्ने कि, अनि स्वास्थ्यको लेखा त मैले छुट्टै उ बनाएर राख्यो, स्वास्थ्यको लेखा हाल्नेको लेखा छुट्टै च्यानल बनाएर राख्यो, उमा सब्सक्राइबर 0 छ। अनि उहाँमा स्वास्थ्य सम्बन्धित नयाँ भिडियो सबै उमा हाल्ने भन्ने छ। SB7 health भन्ने मेरो च्यानलको नाम छ, सब्सक्राइब गरिदिया। ए क्रिकेट चल्दैछ टक्क पारामा, ग्वाल्लेक प्रिमियर लिग। यहाँबाट गाई उनीहरूलाई झन् पर्यान के भन्ने के।
ल गाइस हेर बाहिर लमौताको स्कुल त्यही हो साथीहौ, सैनखान लमौता ग्वाल्लेक। यो पछाडिपट्टि देखिरहेको लमौता स्कुल, अनि तय पारी यो यहाँको वन क्षेत्र, अनि तय ठुलो वनको एरिया ग्वाल्लेक चाहिँ तय पारिबाटको पहाड छ, त्यहाँ एकदमै ठुलो पहाड छ, जङ्गल ठुलो भयङ्कर छ। आज चाहिँ अब समय नै मिल्यो, समय मिल्ने भयो समय, अनि यो पछि मौसम खराब छ हुन त म सँग छाता लिएर। ल यहाँ हेर तम चाहिँ मन्दिर, एक मन्दिर त्यहाँनिर रहेछ, एक मन्दिर माथिनिर रहेछ, यो केदार मन्दिर।
कहाँ हजुरको घर?
मेरो त औला हो घर, यति मुखको औषधि पुर्याउन आया हौँ र। हजुरको को भयो घर? ए यो हजुरहरूले लागिरहन् ठुल्का हुनु परिहन्, बानर लाग्गान कि नै?
बानर हाला हाला हुँदैछ पहिले नाइ त।
ए
पहिला पोहोर एक्का दुक्का आया, अहिले त झिक्क बानर आयो। अब काँची त नछाना बानर आइदिएपछि खा।
बानर जय हो प्रभु, दर्शन गर हजुरले। हामी यही ठाउँ पुग्यौँ, घोका बट्टु लगाइराख्यान्। अनि यहाँ चाहिँ सायद क्रिकेट चल्दैछ तलनिर, तनीहरूले एक दुई झलक तँ तमलाई क्रिकेटको देखाउनु। अनि चाहिँ यहाँ सिद्ध बाबा कृषि सहकारी संस्था भन्ने सामुदायिक तथा सहकारी स्थानीय उत्पादन बिक्री कक्ष रहेछ, हालसालै बनिया रहेछ, एक साल हुनु भइरहेछ। ल के चल्दैछ, के खेलकुद चलिरहेको हो कि खेल्नु भइरहेछ त्यो भनेको कसो हो? मैले ए ल हेर यतिखा मजाले छुना चलिरहेछ, एकअर्कालाई छुना। हामीलाई पहिले नाना सन्चै यसै खेलुन्थे। हामीलाई नानासँग खुब खेलुन्थे कि क्या खेलुन्थे, ऊ पछि चाहिँ च्याल सँगसित खेल्नेवाला कहाँ पुग्यो कहाँ पुग्यो अत्तो पत्तो नै थिए। यो चाहिँ मन्दिर रहेछ, यो चाहिँ यसो छ हेर। अनि तसै गरेर चाहिँ एक तरलनिरलाई सायद के पूजा हुन्छ होला, यो विशेष यो रहेछ। ल यही ठाउँमा पुगियो। यो आज चाहिँ म आइरहन, म चाहिँ यही साइडतिर बहुत आइरहन, म घुम्रन। अनि विशेष एक यहाँ औषधि पुर्याउन आया म चाहिँ आज। अहिलेको लेखामा भिडियो कट गर्दौँ, हेर्दा सब्सक्राइब। मौसम चाहिँ एक्कासी खतरा हो, हेर्नु सक्नुहुन्छ त। सर्को कति कालो कालो भएर आइरहेछ। यहाँ हेर ग्वाल्लेकको डाँडा यहाँ पुरा बादल आएको, एकैछिन छ पानी लाग्यो। देखा घरले भन्ला तर रिस्क छ यो घरमा, बान लगाएको रहेछ, माथिबाट रोड छ। नयाँ बन्यो घर चाहिँ थोडा चाहिँ रिस्क छ। तलपट्टि वाल भयो, माथिपट्टि रोड भयो, यस्तै छ गाइस। ल यतै ठाउँबाट म बाइकमा चढ्दौँ अनि गेडेङ गुडुङ हुन छ। अनि सर चाहिँ कहाँबाट हो केटो, कहाँबाट? चौचौली हो? हो, के हो तिम्रो नाम? ओके ल। अहिले 6:15 बजी रहेछ, मौसम एकदम खराब हुनेवालो छ।
अनि यो पछि यसमा चाहिँ उनलाई चाहिँ कुनै चार्ज शुल्क नै हो, त्यो औषधि यहाँ पुर्याइदियो। औषधिको रुपियाँ त लाग्ने भयो, तर जो एक्स्ट्रा हुन्छ जसो अब पछ्याल त अब तेलको रेटले जसो 224 पुगिरहेछ प्रति लिटर। यहाँबाट चाहिँ यहाँ आएर अनि पछि घर पुगिन्ज्या आधा लिटर जति सकिने भयो होइन त्यो रुपियाँ। अनि पछि औषधिको पुरानै रेटमा, अहिले त औषधिको 100 रुपियाँ बढिरहेको थियो, अब चाहिँ उनलाई कम गरेर मैले पुर्यायो। चाहिँ स्वाइन खान भयो मेन, यो यतापट्टि गयो भने भयो त्यो तल जाने रोड भयो, गिरेगाडा जाने। अनि त्यहाँ मस्त केटाहरूको म्याच चलिरहेछ, ठन्डो ठन्डो चिसो चिसो हावा छ। अनि यो पछि सदरमुकाम हेर गाइस कसो हेरेछ बाब्रे। हेर गाइस तलतिर कसो हेरेछ, एकदम मौसम भयङ्कर। सदरमुकाम साइडतिर त पानी लागिरहेछ के हो, एकदम सेतो कालो रातो सब टाइपको चाहिँ बादल भरिरहेछ। ल साथीहरू हम चाहिँ देमाणो पुग्नु पर्यो होइन, ठ्याक्कै देमाणो पुग्गे पुग्गे बेला चाहिँ पानीले लाग्यो, जाडीले खतरा भई गाइज। देमाणोको निङ्ला सैनी भगवती मन्दिर अगाडि छौँ हम चाहिँ। निङ्ला सैनी माताले सबको रक्षा गरौँ, जय माता दी। ल यहाँबाटले हम चाहिँ अगाडि लाग्यो, 2 मिनटले लेट भयो बिहाभरि, भयङ्कर भिजिने थियो। ल अब चाहिँ हम देमाणोका मेरा मेडिकल अगाडि पुगिसक्यो साथी। तमलाई के स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने भइतिर अनि आयुर्वेदिकबाट उपचार गर्न चाहन्छ भने भइतिर तम नवदुर्गा आयुर्वेदिक हेरेर यहाँ चाहिँ आउन सक्नुहुन्छ। हाम्रो मेडिकल रहेछ। ल पुगियो गाइस। म त यहाँ सँगै रेनकोट अनि यो मेरो चाहिँ बिपी सेट अनि यो छातालाई लैजाइरहेको थिएँ। ओहो लाइटले नरहेछ। हेर्न सक्नुहुन्छ तम चाहिँ म एकैछिन लगभग 5 मिनट भए म त्यो कहाँ पुगेँ होइन। यसो पानी लागेको भएर हेर माइली भनिन बसेको अहिले भल बगिरहेछ, भयङ्कर पानी लाग्यो होइन। ठ्याक्कै पुग्यो क्या, हल्कालै लेट भयो भए भयङ्कर भिजिने थियो। ल हेर देमाणो बजार रह्यो, एकदम गजब पानी लागिरहेछ, बिजुली चम्कुल छ। अनि म चाहिँ थोडा देर अगाडि पुगेँ। अनि यो चाहिँ पछाडि हेर्न सक्नुहुन्छ कसो पानी लागिरहेछ, आवाजलाई आउनु लाग्छ कि नआउनु पऱ्यो। अनि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिया तिमीलाई बहुत बहुत धन्यवाद छ। अनि चाहिँ च्यानल सब्सक्राइब गरिदिया। अनि आगामी दिनमा चाहिँ कसो भिडियो हेर्न चाहन्छ त्यो बारेमा अहिले त लेखिदिया। यो रोड हो, यो पानी चाहिँ खतरा भयङ्कर लागिरहेछ, तैँले हेर माली भरिरहेछ। यो चाहिँ अगाडि मेरो कोठा हो। ल म चाहिँ भित्र गएँ, बिजुलीले चम्कुल छ। च्यानल सब्सक्राइब गरिदिया। अनि अर्को तम कहाँको भिडियो हेर्न चाहन्छ, कसो हेर्न चाहन्छ त्यो लेखिदिया।
त्यो भिडियोमा चाहिँ मजाले भेट्ला। अहिलेको लागि म भित्रिया। च्यानल सब्सक्राइब गर। टाटा, बाई बाई।